मेरा प्यारा दर्शकवृन्द साथीहरू, हामी अहिले थापाथली चोकमा छौँ। तपाईहरु देख्न सक्नुहुन्छ थापाथली चोकमा छौँ हामी अहिले। यो थापाथली चोकमा यसरी सुन्दर बनाइएको दृश्य देख्न सक्नुहुन्छ। तपाईहरु देख्न सक्नुहुन्छ यसरी वालहरू लगाइएको अवस्था छ। यो पुरातत्वको हिसाबले तपाईहरु देख्न सक्नुहुन्छ यहाँ प्राचीन पुरातत्वक हिसाबले यहाँको बुट्टाहरू वालहरू बनाइरहेको अवस्था। यहाँ नेवारी कल्चर अनुसार पुरातत्वक हिसाबले पुरानै शैलीमा अत्याधुनिक चोकहरूमा यसरी वालहरू लगाइँदै फुल बगैँचाहरू लगाउने, सुन्दरता बढाउने हिसाबले कामहरू गर्न थालिएको देख्न सक्नुहुन्छ, काम गरिरहेको दृश्य देख्न सक्नुहुन्छ। यसरी म यो थापाथली चोक हुँदै म अगाडि रहेको छु। यो थापाथली चोकको वरिपरिको दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। म यो तपाईहरु देखिरहनु भएको छ, म थापाथली चोकैमा छु। म यसरी थापाथली चोक हुँदै अगाडि बढिरहेको छु। तपाईहरुलाई यहाँको थापाथली चोक हुँदै थापाथली बजारतर्फ लागिरहेको दृश्य तपाईहरुलाई यसरी मैले बिस्तारै यहाँको दृश्यहरू देखाउँदै थापाथली चोक हुँदै थापाथली बजार हुँदै तपाईहरुलाई म अलिकति मास्तिरसम्म माइतीघर मण्डलासम्मको त्यो आकाशे पुलसम्म पुर्याउन चाहन्छु। तपाईहरुलाई फेरि यहाँको वरिपरिको दृश्य यसरी हेर्नुहोला। म यसरी यहाँ नजिकै छु, थापाथली चोक नजिकै छु। यो काठमाडौँ सिटी कति सुन्दर छ तपाईहरु देख्न सक्नुहुन्छ। तर अलिकति यो तार पोलहरूले, यो कालो तार पोलहरूले, बिजुलीको तार पोलहरूले अलिकति कुरूप बनाएको अवस्था। यो पनि बिस्तारै यहाँ स्थानीय सरकार, नेपाल सरकारले यो व्यवस्थित गर्दै लगेको कुरा, भूमिगत तार, बिजुलीको तारलाई भूमिगत गर्दै लगेको कुरा पनि यहाँलाई भन्न चाहन्छु, स्मरण गराउन चाहन्छु। यस्तो छ सुन्दर बजार बस्तीहरू, यहाँको व्यापार व्यवसाय यसरी देख्न सक्नुहुन्छ। अगाडिको सुन्दर बिल्डिङहरू तपाईहरु देख्न सक्नुहुन्छ भने यता तपाईहरुलाई मैले यो चाहिँ यो कार बिक्री वितरण गर्ने डिलरहरू देख्न सक्नुहुन्छ। यो एउटा थापाथली भनेको चाहिँ तपाईहरुलाई म एउटा कुरा के भन्न चाहेँ भने यो भेहिकल हुब भन्न सक्छु। यहाँ सवारी साधनहरू, कार, धेरैजसो कारहरू बिक्री वितरण गर्ने एउटा केन्द्रबिन्दुको रूपमा रहेको छ। तपाईहरु देख्न सक्नुहुन्छ यसरी वारिपारी तपाईहरु देख्न सक्नुहुन्छ यो भेहिकलहरू बिक्री वितरण गर्न राखिएको सोरुमहरू देख्न सक्नुहुन्छ। पारिपट्टि पनि सोरुम देख्न सक्नुहुन्छ। लिप मोटर, सिट्रोन, हुन्डाई देख्न सक्नुहुन्छ। लक्ष्मी ग्रुपको हुन्डाई सोरुम देख्न सक्नुहुन्छ भने यतापट्टि पनि यसरी भेहिकलहरू राखिएको छ, तपाईहरु देख्न सक्नुहुन्छ। यसरी म अगाडि बढिरहेको छु। पिभटको सोरुम देख्न सक्नुहुन्छ। म अगाडि बढिरहेको छु। तपाईहरुलाई यसरी बिस्तारै म अगाडि बढाउँदै यहाँको दृश्यहरू देखाउँदै लानेछु। तपाईहरु दृश्य हेर्नुहोला, दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। यता पारिपट्टि पाइनियर निसानको सोरुम देख्न सक्नुहुन्छ। यता सँगै रहेको एभरेस्ट कलेज देख्न सक्नुहुन्छ। यसरी एभरेस्ट कलेज जाने गेटसँगै छु म। यो पारिपट्टि यसरी सँगै रहेको एभरेस्ट कलेज BE BArch BSc CSIT entrance प्रिपरेसनको तयारीको लागि लोकसेवा तयारी पनि रहेछ यहीँभित्र पिइए भन्ने संस्था एभरेस्ट कलेजसँगै। यसै गरी म अगाडि बढ्न चाहन्छु। पारिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ सिप्रति ट्रेडिङ टाटा मोटर्सको डिलर सोरुम देख्न सक्नुहुन्छ भने यसरी म अगाडि बढ्दै जाँदाखेरि यतापट्टि पनि तपाईँहरू देख्न सक्नुहुन्छ भेहिकल सोरुम अगाडि यसरी देख्न सक्नुहुन्छ विनोद। यस्तै गरेर म अगाडि बढिरहेको छु। तपाईँहरूलाई अगाडि बढ्दै यहाँको दृश्यहरू देखाउन गइरहेको छु। यतापट्टि सुजुकी देख्न सक्नुहुन्छ, सुजुकी सोरुम, सुजुकी सोरुमको माथिबाट भिसा सर्भिस सेन्टर, भिसा सेवा केन्द्र साउदी अरब अधिराज्यको लागि, साउदी अरब अधिराज्यको लागि भिसा सेवा केन्द्र पनि रहेछ। यसैसँगै यता सँगै सिजी मोटर कर्भ देख्न सक्नुहुन्छ, सिजीको सोरुम देख्न सक्नुहुन्छ भने यता अगाडि ठ्याक्कै महिन्द्र सोरुम देख्न सक्नुहुन्छ, महिन्द्रको सोरुम। अनि पारिपट्टि GWM CG मोटर्सको सोरुम देख्न सक्नुहुन्छ। पारिपट्टि पनि जिकर GWM नेटाको सोरुम देख्न सक्नुहुन्छ। यसै गरेर म अगाडि बढिरहेको छु। तपाईँहरूलाई यसरी अगाडि बढ्दै यताको दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु। यताको सुन्दर बजार बस्ती एकचोटि देखाउँदै तपाईँहरूलाई मैले वरिपरिको दृश्य देखाउन चाहेँ। अब यसरी अगाडि बढ्दै गएँ, म अगाडि बढ्दै रहन्छु। तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँदै जान्छु, अगाडि बढ्दै रहन्छु, हेर्दै जानुहोला। यतापट्टि तपाईँहरूलाई देखाइरहेको दृश्य चाहिँ केन्द्रीय तथ्याङ्क विभाग हो, नेसनल स्ट्याटिस्टिक्स अफिस, राष्ट्रिय तथ्याङ्क कार्यालय, नेसनल स्ट्याटिस्टिक्स अफिस देख्न सक्नुहुन्छ। हामी यहाँ बस स्टप हुँदै अगाडि बढिरहेको छौँ। पारिपट्टि the British college देख्न सक्नुहुन्छ, ब्रिटिस कलेजको मेन गेट हो। वर्ल्ड टावर देख्न सक्नुहुन्छ, trade tower Nepal, trade tower Nepal सँगै रहेको बिल्डिङमा the British कलेजको मेन गेट देख्न सक्नुहुन्छ। यतापट्टि केन्द्रीय तथ्याङ्क कार्यालयको अफिस देख्न सक्नुहुन्छ भने म अगाडि बढिरहेको छु। म यसरी अगाडि बढ्दै जाँदाखेरि अब तपाईँहरू देख्न सक्नुहुन्छ राष्ट्रिय स्तरको कल्याणकारी कोषको सचिवालय देख्न सक्नुहुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्क देख्न सक्नुहुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको बिल्डिङ हुँदै म अगाडि बढिरहेको छु। म यसरी अगाडि बढिरहेको छु। तपाईँहरूलाई यताको अगाडिको दृश्यहरू देखाउँदै म अगाडि बढिरहेको छु। राष्ट्रिय वाणिज्य ब्याङ्क हुँदै म अगाडि बढिरहेको छु। यो शाखा कार्यालय हो। राष्ट्रिय वाणिज्य ब्याङ्कको केन्द्रीय कार्यालय सिंहदरबार अगाडि छ भने यो शाखा कार्यालय हो। पारिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड। पारिपट्टिको भवनहरू चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड रहेको छ भने म यता अगाडि बढिरहेको छु। अगाडि म माइती घरतर्फ लगिरहेको छु। म माइती घरतर्फ लागिरहेको दृश्य हो यो, तपाईँहरू देख्न सक्नुहुन्छ।
तपाईँहरू अगाडि बढ्दै जाँदा यहाँ थापाथली क्याम्पस देख्न सक्नुहुन्छ। यो थापाथली क्याम्पस एक इन्जिनियरिङ कलेज हो। तपाईँहरू यो देखिरहनु भएको बिल्डिङहरू थापाथली क्याम्पस हो। यो थापाथली क्याम्पसको मेन गेट चाहिँ रिनोभेसन भइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। यो भवन अगाडिको मेन गेट चाहिँ रिनोभेसन भइरहेको छ। अब म यसरी थापाथली क्याम्पस इन्जिनियरिङ कलेजसँगै अगाडि बढिरहेको दृश्य हो यो। तपाईँहरू यसरी अगाडि बढ्दै जाँदाखेरि अब माइतीघर पुग्न सकिन्छ। म माइतीघर नजिकै छु। मेरा प्यारा दर्शकवृन्द साथीहरू, म माइतीघर नजिक आइपुग्न लागेँ। तपाईँहरू यहाँको दृश्यहरू हेर्दै जानुहोला, दृश्य अवलोकन गर्नुहोला। यस्तो सुन्दर सहर, सुन्दर बजारको भ्रमण गर्नुहोस्। तपाईँहरूलाई मैले यो देखाउनुको मुख्य उद्देश्य यो के का लागि, यो सहर बजार कसका लागि, के को लागि, केले प्रसिद्ध छ भन्ने कुरा हो। तपाईँले देख्नुभयो यहाँ Thapathali campus engineering college, British कलेजदेखि लिएर ब्याङ्क वित्तीय संस्थाहरू, त्यसको साथसाथै यो एउटा भेहिकल हुबको रूपमा कारहरू, विभिन्न कम्पनीका कारहरू बिक्री वितरणमा राखिएको डिलर कम्पनीहरू, सोरुम कम्पनीहरू देख्न सक्नुभयो। त्यसैको लागि प्रसिद्ध हो यो। यो सुन्दर माइती घरनेर हामी आइपुग्यौँ। हामी अहिले माइती घर नजिकै छौँ। माइती घर तपाईँहरूले हेर्दै जाँदाखेरि, घुम्दै जाँदाखेरि यस्तो किसिमको देख्न सक्नुहुन्छ। यो माइतीघर मण्डेला हो। माइतीघर मण्डेला अगाडिको दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले यसरी सबै घुमाएर देखाएँ। यस्तो छ दृश्य यहाँको। म अगाडि बढ्दै जान्छु। अगाडि बढ्दै जाँदा यहाँको दृश्यहरू ख्याल गर्नुहोला, यहाँको दृश्यहरूसँग पहिचान गर्नुहोला। यो सरकारी वकिलको कार्यालय रहेछ अगाडि। सरकारी वकिलको कार्यालय हुँदै अलिकति माथितिरसम्म म जान छु। सरकारी वकिलको कार्यालय हुँदै अलिकति माथि म आकाशे पुलसम्म तपाईँहरूलाई भ्रमण गराउन चाहेँ। दर्शकवृन्द साथीहरू, म थापाथली चोक हुँदै माइतीघर मण्डेलातर्फ हुँदै आकाशे पुलसम्म भ्रमण गर्दै गर्दा तपाईँहरूलाई मैले यतापट्टिको पनि दृश्य देखाउन चाहेँ। यतापट्टि अगाडिको तपाईँहरू दृश्य देख्न सक्नुहुन्छ, कलेज सेन्ट जेभियर्स काठमाडौँ। तपाईँहरूलाई मैले देखाइरहेको यो बिल्डिङ चाहिँ सेन्ट जेभियर्स काठमाडौँ हो। सेन्ट जेभियर्स कलेज देख्न सक्नुहुन्छ भने यता सँगै रहेको यो हाइवे चाहिँ बानेश्वरतर्फ जाने रोड हो, पूर्वतर्फ। भनेदेखि यसरी हामी अहिले यो माइतीघर मण्डेलामा छौँ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ माइतीघर मण्डेला, माइतीघर मण्डेलातर्फ हामी छौँ। माइतीघर मण्डेलातर्फको दृश्य यस्तो किसिमको देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले वरिपरि घुमाएर देखाउन चाहेँ। म यसरी माइतीघर मण्डेला, माइतीघर चोकैमा रहेको उभिएको दृश्य हो यो। तपाईँहरूलाई यसरी मैले यो दृश्य देखाउँदै तपाईँहरूलाई अब यो थापाथली चोक हुँदै माइतीघर मण्डेला हुँदै अलिकति माथि आकाशे पुलसम्म लगेर तपाईँहरूलाई मैले चाहिँ यो दृश्यहरू तपाईँहरूलाई देखाउँदै अगाडि बढ्नेछु। तपाईँहरूलाई फेरि मैले एकचोटि यसरी घुमाएर देखाउन चाहेँ। राम्रोसँग निहालेर हेर्नुहोला, भ्रमण गर्नुहोला भन्न चाहन्छु। यस्तो सुन्दर दृश्यको भ्रमण गर्नुहोला, अवलोकन गर्नुहोला। तपाईँहरूलाई देखिरहनु भएको यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ, यो माइतीघर मण्डेला हो। माइतीघर मण्डेला हुँदै म त आकाशे पुलतर्फ लागेँ। यहाँ धेरै जसो सरकारी कार्यालयहरू रहेको छ, किनभने यो सिंहदरबार नजिकै रहेको क्षेत्र हो। यो सिंहदरबार अगाडिको क्षेत्र एउटा संवेदनशील क्षेत्र।
अब त्यसैले यहाँ अब अनावश्यक काम पुरो गर्न पनि मिल्दैन, चाहिँदो कुराहरू गर्ने हो। यो माथिबाट चाहिँ बिल्डिङ, नयाँ बिल्डिङ बनिरहेको देख्न सक्नुहुन्छ, क्रेनहरू चलिरहेको अवस्था छ। अब यो अलिकति यहाँ बजार बस्ती छ, निजी घरहरू छन् यता अगाडिको, त्यसबाहेक अरू सबै यता जताततै रहेको सरकारी कार्यालयहरू रहेको कुरा म यहाँ भन्न चाहन्छु। अब धेरैजसो यहाँ सरकारी कार्यालयहरू रहेका छन्। यहाँ केही माइती घर बानेश्वर जाँदै गर्दाको अगाडिको घरहरू, निजी घरहरू बाहेक सबै घर यहाँ सरकारी कार्यालयहरू रहेको कुरा पनि तपाईँलाई मैले भन्न चाहेँ। म यहाँ विभिन्न सरकारी कार्यालयहरू नजिकै रहेको यो आकाशे पुलमा म छु। म तपाईँहरूलाई यहाँ माथिबाट यो आकाशे पुलमा गएर यहाँको दृश्य देखाउँदै अब तपाईँहरूसँग बिस्तारै बिस्तारै म छुटिनतिर लाग्नेछु। तर तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि यो आकाशे पुलबाट देखिने दृश्यहरू तपाईँहरू छुट्नुहोला, हेर्नुहोला। यहाँ यस्तो किसिमको दृश्यहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् तपाईँहरू, यसरी यो सिंहदरबारतर्फबाट आइरहेको सडक हो। यता यसरी तपाईँहरू विभिन्न सरकारी कार्यालयहरू देख्न सक्नुहुन्छ भनेदेखि यता पूर्वतर्फ राष्ट्रिय अभिलेखालय हो। राष्ट्रिय अभिलेखालय यो पुरातत्त्विक हिसाबले महत्त्वपूर्ण कार्यालय। यहाँ पुरातत्त्विक पुराना ऐतिहासिक कुराहरू राखिएको हुन्छ, पुरातत्त्विक चिजहरू राखिएको हुन्छ भने म यसरी यहाँको वरिपरिको दृश्यहरू देखाउँदै, यो आकाशे पुलबाट देखिने वरिपरिको दृश्यहरू देखाउँदै म यसरी तलतिर फेरि ओर्ले। म तपाईँहरूलाई यहाँको मुख्य मुख्य ठाउँहरूको भ्रमण गराउँदै म तलतिर झरेँ। अब यो संवेदनशील क्षेत्रमा अब धेरै लामो भिडियो पनि बनाउन चाहिनँ, किनभने मासतिर अब सिंहदरबार वरिपरि सरकारी कार्यालयहरू यहाँ आफ्नै मापदण्ड हुन्छन्, आफ्नै नीति नियमहरू हुन्छन्, आफ्नै कानुन हुन्छन्। त्यसैले मैले यहाँको महत्त्वपूर्ण क्षेत्रहरू, महत्त्वपूर्ण यहाँको व्यापार व्यवसायहरू देखाउँदै तपाईँहरूलाई यसरी यो मैले थापाथली चोकदेखि यो माइती घर मण्डेलासम्मको भ्रमण गराउँदै तपाईँहरूसँग बिदा हुन चाहन्छु। अब हस्त, बाई बाई, नमस्कार।